नमस्ते, म साइपल एकाडेमीको कोअर्डिनेटर बोलिरहेको छु। मेरो नाम संज्ञा खतिवडा सापकोटा हो। हामीले चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गत चाहिँ स्पोर्ट्सहरू पनि गराउँछौँ र क्विज गराइसक्यौँ। आज हामीले पोइम कम्पिटिसन गराउँदैछौँ। नम्बर अफ पार्टिसिपेन्ट चाहिँ 40 स्टुडेन्ट छन्। हामीले त्यसमा चाहिँ बच्चाहरूलाई इन्करेज गर्नको लागि गेस्टहरू बोलाएको छौँ बाहिरबाट, होइन, अनि जजहरू पनि बाहिरबाट राखेका छौँ। हाम्रो पोइम कम्पिटिसनको टाइटल चाहिँ नेपाली विद्यार्थीको भविष्य छ। यो टाइटल चाहिँ हामीले सेलेक्सन गर्नुको कारण चाहिँ विद्यार्थीहरूले पोइम लेख्दै गर्दाखेरि चाहिँ आफ्नो भविष्य चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि उनीहरूले चाहिँ त्यसलाई चाहिँ अनुमान गर्न सक्छन् भन्ने हिसाबले गरेका छौँ, होइन। अब नेक्स्ट हामीले स्पिच कम्पिटिसन गर्छौँ। साइपलमा चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ एक
नमस्ते, म गणेश जोशी, साइपल एकाडेमीको प्रिन्सिपल र बीके क्रिएसनलाई यहाँ हार्दिक स्वागत छ हाम्रो एकाडेमीमा र उहाँलाई धन्यवाद पनि छ। आज हाम्रो यो पोएम कम्पिटिसन हुन गइरहेको छ। यसमा लगभग लगभग 40-50 पार्टिसिपेन्टहरू छन्। यो बेसिकली हामीले एकाडेमिक सँगसँगै नन एकाडेमिक पनि ब्यालेन्स गर्दैछौँ। स्टुडेन्टहरूलाई बेसिकली न्यू स्पार्क आइडियाहरू, नयाँ आइडियाहरू आउँछ, सेल्फ कन्फिडेन्स कसरी बिल्ड गर्ने, ओरेटरी स्किलहरू कसरी डेभलप गर्ने, त्यसमा फोकस गर्दैछौँ। एकाडेमिक सँगसँगै यो नन एकाडेमिक पनि उनीहरूलाई कसरी हुन्छ डेभलप गर्ने र हाम्रो यो पोएम कम्पिटिसनको अझ कविता प्रतियोगिता हुन, यसको चाहिँ टपिक चाहिँ रहेछ विद्यार्थीको भविष्य। सो विद्यार्थीको अब +2 पास हुँदै गर्दाखेरि उनीहरूको भविष्य कसरी उज्जवल गर्ने, के गर्ने, एब्रोड छ कि नेपाल छ कि कसरी के गर्ने भन्दा स्टुडेन्टले सँगसँगै त्यो पार्ट पनि आफ्नो रिसर्चहरू गर्दै गर्छन्। र हाम्रो अब यो first, second, third, fourth, fifth प्राइजसम्म हामीले यो प्राइज अवार्डहरू राखेका छौँ। र यसमा टोटली हाम्रो तपाईँको जजिङ क्राइटेरिया भन्छ, 100 मार्क्सको हुन्छ टोटल र कसरी कसरी क्राइटेरिया गर्ने हाम्रो जजहरूले नै हेर्नुहुन्छ।
सुन्नु होला। प्रतियोगिता भनिसकेपछि त्यसमा मूल्याङ्कन अवश्य हुन्छ र मूल्याङ्कनका आधारहरू पनि रहेका हुन्छन् र ती आधारभित्र रहेर नै यहाँहरूले कविता वाचन गर्नुपर्ने हुन्छ। त्यसै हुनाले यहाँहरूले धैर्यपूर्वक नियमहरू सुनिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र विद्यार्थीहरूले सबैभन्दा पहिले सम्बोधन गर्ने क्रममा छोटो सम्बोधन गर्नुहोला, आफ्नो परिचय दिनुहोला र कविताको केही भूमिका पनि व्यक्त गर्न सकिन्छ। यसका लागि अङ्क 5 छुट्याइएको छ। त्यसै गरी कवितामा गति, यति र लय हुन्छ। गति भनेको कुन गतिमा हामीले पढ्दैछौँ, कविता वाचन गर्दैछौँ। त्यसै गरी यति भनेको रोकावट, कुन कुन ठाउँमा रोकिनुपर्छ त्यो, र लय, कुन लयमा कविता वाचन गरिँदैछ। यी तिनवटा कुरालाई समेटेर अङ्क 10 राखिएको छ। त्यसै गरी यो नेपाली भाषामा रहेको कारणले गर्दा कवितामा जब शुद्धता हुँदैन तब त्यसले अर्को अर्थ लाग्ने हुनाले कविताको शुद्धतालाई पनि हेरेर अङ्क 10 छुट्याइएको छ, अर्थात् भाषिक शुद्धतामा 10 अङ्क रहेको छ। त्यसै गरी विषयगत भाव, जुन शीर्षकको विषयमा हामीले वाचन गर्दैछौँ त्यसको भाव कति छोएको छ, कतिको त्यसको गहिराइमा पुगेको छ, त्यसलाई हेरेर अङ्क 10 छुट्याइएको छ। त्यसै गरी भावगत तार्किकता, हरेक विचारहरूमा तर्क हुन्छ, कति राम्रो तर्क दिन सकिएको छ त्यसलाई हेरिन्छ। अनि मौलिकता, कति मौलिक रूपमा व्यक्त गरिएको छ र त्यसले कस्तो किसिमको सन्देश दिन।
सभापति महोदय, निर्णायक मण्डल, शिक्षक शिक्षिका र सम्पूर्ण मेरो प्रतिस्पर्धी मित्रहरू र सम्पूर्ण उपस्थित साथीहरूमाझ म अभिषेक विश्वकर्माको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। र म केही ढिला नगरिकन कविता वाचन गरिहाल्छु। कविताको शीर्षक रहेको छ नेपाली विद्यार्थीको भविष्य। नेपाली विद्यार्थीको भविष्य यस्तै छ। नेपाली विद्यार्थीको भविष्य उज्जवल हुनेछ। शिक्षाले समृद्ध ल्याउने र विश्वास बढाउँछ। पढ्ने लेख्ने सपना पुरा गर्ने यात्रा शिक्षा नै हो विकासको सुनौलो मन्त्र। नेपाली विद्यार्थीको भविष्य यस्तै छ। कष्ट र सङ्घर्षको सामना गर्दै आत्मविश्वासको साथ अघि बढ्दै ज्ञानको दीपमा जलेर अन्धकार हटाउने, समाजलाई नयाँ दिशा दिने हो हाम्रो काम। नेपाली विद्यार्थीको भविष्य यस्तै छ। बोर्डिङमा पढ्ने विद्यार्थी युरोप, अमेरिका भासिँदैछन्। सरकारी स्कुलमा पढ्ने विद्यार्थी सरकारी कर्मचारी बन्दैछन्। र नेपाली विद्यार्थीको भविष्य यस्तै छ। व्यवहारिक ज्ञानमा भन्दा सैद्धान्तिक ज्ञानमा फस्नेछन्। विश्वविद्यालय जति बेरोजगार जनशक्ति उत्पादन गर्ने निकाय हुनेछन्। नेपाली विद्यार्थीको भविष्य यस्तै छ।
अगाडि हल्का हाँस्यहरू मेरो गुरुको लागि भन्न चाहन्छु।
विज्ञान, साहित्य, कला।
तस्यानुसभन्दा पछि के म पहिला मेरो गुरुको लाइन भन्न चाहन्छु। त सानो छँदा पछि के बन्छस् भनेर सरले सोध्थ्यो। अरू सबले भन्थ्यो म के भन्नु के भन्नु भन्थ्यो। न म डक्टर हुन चाहन्थेँ, न म पाइलट। प्लेन चढ्ने फुर्सद कसलाई थियो, म रमाउँथेँ साइकलमै भनेर दाईको लाइन थियो। नमस्कार, म प्रदीप मगर। आज तपाईँहरूको सामु एउटा कविता लिएर आएको छु। कविता भन्दा कवितै हो। हामी के हो? देशको भविष्य या अन्धकार? हामी को हौ? देशलाई उज्यालो पार्ने बत्ती या देश डुबाउने बाढी? हामी के हो? देशमा परिवर्तन ल्याउने पुर्खाको आशा कि त्यही आशामा लाग्ने निराशा? हामी को हो? के सबैलाई शीतल दिने हावा? हामी को हो? जब पर्छ रात उदाउँदैन कहिले घाम, जब पर्छ रात उदाउँदैन कहिले घाम, बिहान भारी बोकी हिँड्नुपर्छ, नहिँड्दा आउँछ परिवारको नाम। होला कोही मनबाट भगवान, होला कोही मनबाट भगवान, तर सबैको ध्यान त त्यही घन्टीमा छ। न मतलब छ भोलिको न त आजको, उमेर बढे पनि मजा त त्यही मस्तीमा छ। को बन्छ होला पाइलट जब कसैलाई कतै जानु नै छैन? को बन्छ होला पाइलट जब कसैलाई कतै जानु नै छैन? के बनाउनु त्यो विद्यार्थीको भविष्य जब कसैले केही गर्नु नै छैन? के बनाउनु त्यो विद्यार्थीको भविष्य जब कसैले केही बन्नु नै छैन? जो केही गर्न चाहन्छ त्यो सडकको टेर्नीमा छ। जो केही बन्न चाहन्छ त्यो खोलाको पुलमुनि सुतिरहेछ। जो केही भन्न चाहन्छ उसको मुख टालिदिएको छ। र जसको लागि केही हुन चाहन्थ्यो उसको आफ्नोहरू घुमाएपछि ऊ अहिले रुन चाहन्छ, ऊ अहिले रुन चाहन्छ। यो सब छोडौँ न। जहाँ राति उज्यालो छैन त्यहाँ पढ्नलाई बत्ती खोइ। जहाँ भिर हिलो नदी तरेर जान्छन् त्यहाँ राम्रो सडक खोइ। जहाँ रुखमुनि बसेर घाम ताप्दै पढ्छन् त्यहाँ राम्रो विद्यालय खोइ। जहाँ केही छैन त्यहाँ पढाउने शिक्षक खोइ। हुन त यो सबै फाल्तु कुरा हो, मात्र कानभित्र पस्ने फोहोर। समय चलिरहन्छ, नसुकौ तिम्रो त्यो ममलो स्वर। स्टुडेन्टलाई सर्टिफिकेट, टिचरलाई स्यालेरी, स्टुडेन्टलाई सर्टिफिकेट, टिचरलाई स्यालेरी, यही नै त हो। दुवैलाई केही न केही होला फरक, तर दुवैलाई केही न केही चाहिएकै त हो। धन्यवाद।
Evening is not here, so I'd like to invite our next participant, Babita Basyal from CSB Gorkha.
Nepali विद्यार्थी बन्छन् देश, आफ्नो देशको आत्मा। शिक्षाको दीप जलाउँदै अन्धकारलाई चिर्दै, शिक्षाको दीप जलाउँदै अन्धकारलाई चिर्दै, ज्ञानको डोली बोकेर विश्वलाई चिर्दै, हाम्रो आकाश छुने सपना हावासँग उड्ने पङ्ख, हाम्रो आकाश छुने सपना हावासँग उड्ने पङ्ख, भविष्यको बिहानी ल्याउने मिहिनेत र सङ्घर्ष, भविष्यको बिहानी ल्याउने मिहिनेत र सङ्घर्ष, कलमले लेख्ने इतिहास।
सपना बोक आकाश छु तर आफ्नो माटो नबिर्सी, तर आफ्नो माटो नबिर्सी। सपना बोक आकाश छु तर आफ्नो माटो नबिर्सी। नेपाल विद्यार्थीको भविष्य महान छ, बस नेपाली विद्यार्थीको भविष्य महान छ, बस चाहिन्छ एकता, हुनेछ देशको विकास। धन्यवाद।
गुरुवर्गहरूमा म आयुष्मान खत्रीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कविताको शीर्षक रहेको छ नेपाली विद्यार्थीको भविष्य। कविता यसरी सुरु हुन्छ। म नेपाली विद्यार्थी, म नेपाली विद्यार्थी। आजकल भविष्यको चिन्तामा हराउन थालेकी छु म। सोचाइ नै सोचाइको भुमरीमा फस्दा आत्तिन थालेकी छु म। यो अँध्यारो भविष्यमा कुनै सुनौलो तारा भेटिहाल्छ कि भन्ने खोजीमा छु म। आजकल विद्यार्थीहरूलाई तिम्रो भविष्य के भनेर सोध्दा अकमकिन थालेका छन् रे। हामीलाई विदेश जानु छ, नेपालमा भविष्य छैन भन्छन् रे। भविष्य बनाउन भन्दा पनि खोज्ने बानीले आज देशै रित्तिन लाग्यो। नेपाली विद्यार्थीहरूको भविष्यको योजना आजकल सिद्धिनै लाग्यो।
भविष्य बनाउन भन्दा पनि खोज्ने बानीले आज देशै रित्तिन लाग्यो। नेपाली विद्यार्थीहरूको भविष्यको योजना आजकल सिद्धिनै लाग्यो। तर हेर न, म त नेपाली विद्यार्थी, मेरो सोच छोटो भएर हो कि म नबुझ्ने भएर हो? मलाई नेपाली आकाशको त्यो निलो रङमा होली खेल्न मन छ। बर्सातमा बग्ने त्यो निर्मल र कोमल असारे पानीसँग जोरी खेल्न मन छ। पहाडका टाकुरामा झुल्ने घाम र छायासँग लुकामारी खेल्न मन छ। हामी शून्यतामा पनि खुसी खोजौँला। सुन फल्ने माटो छ, तरकारी र अन्नको खोलो बगाउँला। छन् त अरू पनि उपाय हामीसँग। यही राजनीतिको ताराबाजी लैले अन्त्य गरी सुन्दर नेपाल बनाउला। भविष्यमा जापान कोरिया जाने लक्ष्य लिनुभन्दा।
तर्फबाट सिकेर अभिवादन। यस आयोजनामा उपस्थिति हुन अवसर प्रदान गरिदिनु भएकोमा म आयोजकज्यूलाई प्रति हार्दिक आभार छु। मेरो कविताको शीर्षक रहेको छ नेपालीको भविष्य। कविता यसरी सुरु हुन्छ। सपनाका लक्ष्यको बाटो सजाउँछ नि मन, विद्यार्थीले नेपाल बनाउँछन् भविष्यको धन। विदेश गए शिक्षा लिए अब फर्के देशमा, सिप र ज्ञानले सजाउँछौ आफ्नै परिवेशमा। विद्यार्थीले ज्ञान लिएर बनाउन् देश सुधार, एयरपोर्टले गर्व गरोस् फेरोस् देशले मुहार। प्राकृतिक सम्पदामा धनी परिचित छ देश हाम्रो, फर्की आऊ नेपालमै बनाऊ देश राम्रो। काम गर्नु सुमनाको जस्तो, विकास गर्नु शिक्षाको, योगदान दिनु विद्यार्थीलाई धन स्रोत शिक्षाको। सगरमाथा भएको देश सुन्दरता छ जहाँ, लागौँ विकासको काममा समृद्धि छ यहाँ। शिक्षासँगै फर्किआउँछौ खनिज उत्खनन गरौँ, आफ्नै देशमा शक्ति जुटाई सरल बाटो चलाउँ। उच्च शिक्षा पढी आएर देशमै गर्छौ काम, सिप र ज्ञानले चम्काउँछौ नेपालको सुन्दर नाम। जङ्गललाई जोगाउँदै।
विदेश जान्छु नभन, नेपालमै चम्क, चल्ने नेपाललाई आफै अघि बढाऊ। हौसला इमान्दारीका साथ आफ्नो भविष्य आफै रच। तिमी पढ्छौ, हार्छौ, बढ्छौ, देशको भविष्य तिमी विद्यार्थी नै हौ। विज्ञानको खोजी, कलाको सृजना, देशको सेवा गर्ने अब तिमी र म। अरू हेरी किन जल्छौ, प्रगति शिखर अब तिमी आफै चढ। पाए सफल बनौला, नभए फेरि फेरि कोसिस गरौला। आकाश छुने तिम्रा यी सपना पुरा नगरी तल कहिले नझर। हाँसेर अघि जाऊ, नेपाल चिनाउन तिमीले अवश्य सक्नेछौ। नेपालको भविष्य तिमी विद्यार्थी नै हौ, नेपाल सजाउने अब तिमी नै हौ।
Thank you, Sanju. Now I'd like to invite Hemanta Rai from CSB 11.
निर्णायक मण्डललाई धन्यवाद अनि यहाँ जति पनि आउनुभएको छ, एक एकजनालाई धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ मैले कविता लेखिदिएँ।
तयारी नै थिएन तर मैले कविता लेखिदिएँ। तयारी नै थिएन तर मैले कविता लेखिदिएँ। अनुभवै थिएन तर पनि श्रेष्ठ लेखिदिएँ। तयारी नै थिएन तर मैले कविता लेखिदिएँ। अनुभवै थिएन तर मैले पनि श्रेष्ठ लेखिदिएँ। आमा बुवाले अप्रिसिएट गर्नुहुन्छ। आमा बुवाले पनि भन्नुहुन्थ्यो, ए बाबु बाउलाई कि क्या हो। आमा बुवाले पनि भन्नुहुन्थ्यो, ए बाबु बाउलाई कि क्या हो। तर मैले अप्रिसिएट गर्नुहुन्छ भनेको थिएँ, तर आमा बुवाले भन्नुहुन्थ्यो भयो छ्या हो। Thank you. मेरो कविता चाहिँ।
पल्टाएर पढेका किताब र लेखेका पाना जति अक्षरले नेपाली विद्यार्थीको भविष्य बनेनन्। छोड्न मन छैन आफ्नो देश भन्थ्यो, तर ठुला ठुला देश छाडी आफ्नो देश रोज्नै सकिएनन्। पल्टाएर पढेका किताब र लेखेका पानाका ती अक्षरले नेपाली विद्यार्थीको भविष्य बनेनन्। नेपाली विद्यार्थी।
साना साना पाइलामा बढ्दै हुनेछ, निगाहले कविता हाम्रो सबै बाटो खुल्नेछ। पढ्ने निर्णय गर्ने तिमी अधिकार हाम्रो, देशको मुहार हेर्न सक्छु पाए शिक्षा राम्रो, देशको मुहार हेर्न सक्छु पाए शिक्षा राम्रो। म हुँ एक विद्यार्थी देशको कर्णधार, पाउनुपर्छ मैले पनि पढ्न पाउँ राम्रो। आँखाभरि सपना छ पाखुरीमा जोस जागर, सेवा हुन्छ मलाई देशमा मेरा गर्व र गर्व। सानैदेखि सिकाइन्छ यहाँ आदर र सम्मान, स्वास्थ्य विज्ञानका आधुनिक आविष्कार र चमत्कार हाम्रो देश समक्ष राखिदेऊ मेरो सरकार। पढाइलाई व्यावहारिक बनाउन आधुनिक पढाइले
कविता यस प्रकार रहेको छ। आँखामा सपना, मनमा अठोट, राम्रो भविष्य रोज्न हुनेछौ कठोर। सङ्घर्ष र साहसले बनाउँछौ भविष्य, सङ्घर्ष र साहसले बनाउँछौ भविष्य, हाम्रो प्रयास र सफलताले बनाउँछ हामीलाई राम्रो मनुष्य। परिश्रमको गहिराई इमानको शक्तिमा, ज्यान दिन तयार हामी आफ्नो देशभक्तिमा। सपना पुरा हुनेछ तपाईँको दृढ इच्छाले, नेपाली विद्यार्थीहरूको भविष्य उज्जवल बन्छ सबैको मिहिनेतले। नेपाली विद्यार्थीले राम्रो बाटो रोज्नुपर्छ, सही बाटो छनौट गरी निरन्तर त्यसमा हिँड्नुपर्छ। Thank you.
Thank you, Adarsh. Now I'd like to invite Sandhya Singh from CSA 11. Please welcome her with a big hand.
सन्ध्या सिंह, कक्षा 11 को छात्रा, यस सम्पद एकाडेमीद्वारा स्तरीय कविता देशको उन्नतिमा योगदान दिँदै, स्वास्थ्यको सेवामा समर्पित हुँदै, देशको उन्नति योगदान दिँदै, सधैँ अगाडि बढ्ने प्रण गर्दै, अध्ययनमा तल्लीन भएर पढ्दै, अनुशासनको बाटो छान्दै, उज्जवल भविष्यको ढोका खोल्दै, अनुशासनको बाटो छान्दै, उज्जवल भविष्यको ढोका खोल्दै। धन्यवाद।
Thank you.
भविष्य बनाउँछौँ। नेपाली विद्यार्थीलाई चाहिन्छ अवसर। देशमै विद्यार्थीलाई केही गर्नका लागि सन्तुलित वर्षा, विदेशका अनुभव र ज्ञान लिएर फर्केर आफ्नै भूमिलाई उर्वरा बनाउनु छ। कलमले कोरेका ती रेखाहरू बन्दैछन् अब उज्यालो गाथाहरू। कहिले टुप त कहिले सुप बनाउँछौँ हामी आफ्नै पथ। विदेशी जमिनमा काम खोज्ने होइन, आफ्नै देशलाई स्वर्ग बनाउने हो। नेपाली विद्यार्थीको हातमै समुद्र, नेपालको कथा लेख्ने हो।
पढ्ने किताबदेखि शब्द र सिक्ने साथ हरेक कदम अघि बढ्ने सपना प्रगति खोज्ने अवसर र परिश्रमको अनुशासनले सफलता बन्ने सूत्र। सुन्दर र सानो भए पनि भविष्यको सकारात्मक फिलिङ रहेको शक्ति विद्यार्थीलाई बनाउँछ बलियो शक्ति। जीवनको बाटो जस्तो भए पनि आत्मविश्वासले सजाऊ।
खाजाको होला हौ, खाजाको दिनु आएको होला।
सपना केवल सोच होइन, परिश्रमले पुरा बनाऊ।
हो,
विद्यार्थी तिमी नै भविष्यको निर्माता, नासा प्रेरणा र परिवर्तनको।
लिएँ त भने।
धन्यवाद।
Thank you. Now we have come to an end of this program, so we're having 10 to 15 minutes break for the guy from.
All the students, you are humbly requested to make a line section wise and CN, please maintain your line.
र यस कविता प्रतियोगितालाई समीक्षा गर्ने क्रममा केही छोटो कुराहरू म भन्दैछु। र कुनै पनि प्रतियोगितामा भाग लिँदै गर्दाखेरि कुन कुन कुरालाई आधार मानेर अङ्क दिइएको हुन्छ।
Deepak Magar from CSP 12. Likewise, please welcome Gaurav Sharma from providing medals and certificates to the winner.
Okay, good morning everybody. Okay, this is the first day we are sitting in the assembly line and it looks amazing. Okay, I hope every students are sitting in line in disciplined way. And if you don't produce sound in the assembly and disturb the assembly, then I will give you another gift after this prize distribution. Okay. तपाईँहरूको गेस मिलेन है। ओके, सान्त्वना। ओके, सान्त्वना पुरस्कारको लागि हुनुहुन्छ हामीसँग सन्ध्या सिंह, CSA 11। सँगसँगै सान्त्वना पुरस्कारको लागि अर्को नाम पनि हुनुहुन्छ Sonu Tamang, CSA 11। Oh my God, all the students are from CSA 11. Both सान्त्वना पुरस्कार, दुईटै सान्त्वना पुरस्कार हुन्, CSA 11बाट पढ्नु भएको।
ओभरअल आजको प्रोग्राम चाहिँ राम्रो भयो। हाम्रो पोइम कम्पिटिसन गरेका थियौँ र त्यसको हामीले प्रोग्राम कम्प्लिट गरेर प्राइज डिस्ट्रिब्युट पनि गऱ्यौँ हामीले। र त्यसको साथसाथै हामीले स्पोर्ट्स विक गर्दैछौँ 10, 11, 12 मात्रै होइन, त्यसको पनि अनाउन्समेन्ट गऱ्यौँ। र हाम्रो बोर्ड इक्जाममा, 11को बोर्ड इक्जाममा फर्स्ट हुने, सेकेन्ड, थर्ड हुनेलाई पनि हामीले चाहिँ अनाउन्समेन्ट गऱ्यौँ। फर्स्ट टर्ममा फर्स्ट, सेकेन्ड, थर्ड हुनेलाई अनाउन्समेन्ट गऱ्यौँ। र विशेष गरी चाहिँ यो पोइम कम्पिटिसन थियो आज हाम्रो, त्यसको चाहिँ हामीले प्राइज पनि डिस्ट्रिब्युट गरेर र अरू पनि कुराहरूलाई चाहिँ एड गर्दै प्रोग्रामलाई चाहिँ एउटा सक्सेसफुल रूपमा चाहिँ इभेन्ट गरेका छौँ। र हजुरको सपोर्ट होइन, सुरुदेखि अहिलेसम्म हजुरले हामीलाई दिनुभएको सपोर्ट एज अ गेस्ट, त्यसको लागि चाहिँ हामी एकदमै एप्रिसिएट गर्छौँ। हाम्रो स्पेसल गेस्ट बोलाएको थियौँ हामीले प्रदीपको हेल्पबाट चाहिँ। उहाँ चाहिँ हाम्रो राजु सर हुनुहुन्छ। हाम्रो चाहिँ उहाँ चाहिँ युट्युबरको चाहिँ धेरै भ्यू लिएर आउने सक्सेस पर्सन पनि हुनुहुन्छ होइन। र त्यसको साथसाथै आज हाम्रो गेस्टको रूपमा चाहिँ हामीलाई एकदमै ठुलो उहाँले सहयोग गरिदिनु भएको छ। त्यसको लागि हामी राजु सरलाई एकदमै धेरै धेरै thank you भन्न चाहन्छौँ साइपाको तर्फबाट।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस् सर।